बक्स्यो। परमात्माले एक दिन ब्रह्माजीको घमण्डलाई पनि तोडिदिनु भयो। भगवानले एकचोटि गएर आफ्ना गएर श्रीदामा नाम गरेको ब्राह्मणको जुठो खाएको देखेर ब्रह्माजीलाई शङ्का लाग्यो र ब्रह्माजीले एक वर्षसम्म गाई बाछा र ग्वालबाल सबै लगेर लुकाइदिनु भयो। भगवानले त्यस्तै प्रकारको आफ्नो योगबलको शक्तिद्वारा नयाँ त्यही खालका गाई बाछा र त्यही ग्वालबालहरू नयाँ सृष्टि गरेर ब्रह्मालाई पनि छक्क्याइदिनु भयो। ब्रह्मा एक वर्षपछि आएर हेर्दा भगवानको अब सर्वस्व गयो होला भनेर आएर हेरेका ब्रह्माले भगवानले जस्ताको तस्तै गाई ग्वाला बाला सृष्टि गरेको देखेपछि साक्षात् नारायण हुनुहुँदो रहेछ, मैले चिनिनँ परमात्मा कृष्ण, हजुरको परीक्षा लिएँ, मैले गल्ती भयो क्षमा गर्नुहोस् भनेर ब्रह्माले आएर पटक पटक भगवान कृष्णचन्द्र परमात्मालाई क्षमा माग्नुभयो। अनि भगवान कृष्ण केही बोल्दै बोल्नु भएन। ब्रह्माले ज्यादै नै घमण्ड गरेको देखेर प्रभु मौन बसिदिनु भयो। अनि ब्रह्माले धेरै प्रकारबाट भगवानसँग क्षमा याचना मागे। जसरी हे भगवान, आमाको पेटभित्र बसेको बच्चाले आमालाई पेटभित्र लात्ताले हान्छ, तर त्यो आमाले कहिल्यै पनि बच्चाप्रति रिस भाव प्रकट गर्दैनन्, त्यो बच्चालाई कहिल्यै पनि द्वेष भाव प्रकट गर्दैनन्। त्यस्तै गरी म अन्जानमा म बालकबाट गल्ती भयो परमात्मा, हजुर माता भने पनि पिता भने पनि हजुर नै हुनुहुन्छ, क्षमा गरिबक्सोस् भनेर अहिले सानो बालक कृष्णसँग ब्रह्माले क्षमा माग्नुभयो। भगवान कृष्णचन्द्र परमात्मा अहिले मौन बसेर ब्रह्मालाई जाऊ अब भनेर इसारा गर्नुभयो। ब्रह्मा त्यहाँबाट जानुभयो। सारा सम्पूर्ण गाई बाछाहरू अघिको फिर्ता गरेर भगवानलाई साष्टाङ्ग प्रणाम गरिकन क्षमा याचना मागेर अहिले त्यहाँबाट ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो। भगवानले धेरै प्रकारको यस्तै लीलाहरू गर्नुभयो। इन्द्रको यज्ञ पनि भङ्ग गर्नुभयो। 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई आफ्नो कान्छी अमलामा धारण गरेर ब्रजवासीलाई बचाउनुभयो। गोविन्द भगवानको भगवानले यस्तै प्रकारबाट धेरै लीलाहरू गर्नुभयो। गोवर्धन पर्वतलाई उठाउनुभयो। 7 दिन 7 रातसम्म आफ्नो कान्छी अमलामा धारण गर्नुभयो। त्यही भएर पो भगवान कृष्णलाई अवतार अथवा नारायणको अवतार भगवान कृष्णचन्द्र परमात्मा भनेको। यहाँ हुँदाहुँदै आजभोलि त मान्छेलाई पनि भगवान भन्न थालेको छ। ए मान्छे नै भगवान, हाम्रो गुरु नै भगवान, त्यसो नभन्नु कहिल्यै नै। मान्छे कहिले भगवान हुन सक्दैन, खबरदार। त्यो भ्रम हो, त्यो ढोङ हो, त्यो पाखण्ड हो। मान्छे कहिले भगवान बन्न सक्दैन। यहाँ भगवानको दास हो हामी, दासानुदास। त्यसैले कतिपय समाजमा भ्रम देखाएको छ, उहाँ त अवतारी पुरुष, उहाँ त कुनै के, उहाँ त के भगवान यस्तो उस्तो। मान्छेलाई बिल्कुल त्यसो नभन्नु। भगवान कृष्णले त सानो बच्चा 6-7 वर्षको फुच्चे बच्चाले त्यत्रो 84 कोसको पर्वत पहाडलाई कान्छी अमलामा 7 दिनसम्म यसरी टिकाएर धारण गरेर राखिदिनेवाला भएर पो भगवान बन्या त, अवतारी पुरुष बन्या त। लौ त 1 कुइन्टलको चाहिँ नि भारी एकचोटि कान्छी अमलामा उठाएर देखाउनु त यहाँका अहिलेको अवतारी भगवानहरूले सक्छन्? एकछिन हिँड्न पनि सक्दैनन्, गाडी चाहिन्छ। भने सेवा र सुविधाले सम्पन्न भएर बस्ने, केही गर्न नसक्ने, बोल्याभरमा चल्या छ त्यसमा पनि आफूलाई भगवान भन्ने, यो चाहिँ अपराध हुन्छ है। कहिल्यै पनि भगवानको हामी दास हो, दास, नोकर हो हामी। भगवानको नाम गाएर हिँड्ने हामी नोकर हो, हामी भगवान कहिले हुन सक्दैनौँ। भक्तले श्रद्धा गर्यो, भक्तले जुन रूपमा देख्यो ठिकै छ, तर आफूले म यस्तो हो भन्दै हिँड्नु त्यो अपराध हुन जान्छ, त्यो अहङ्कार, त्यो व्यक्तिले गरेको सबै धर्म नष्ट हुन्छ। त्यसैले कहिले पनि मानिसलाई भगवान नभन्नु। र म यहाँ तपाईँहरूलाई एउटा कुरा पनि के बिन्ती गर्छु यो ठाउँमा, आमा बुवाहरूलाई, दिदीबहिनीहरूलाई, बुवाहरूलाई, सबैलाई, तपाईँहरूले यहाँबाट हामी आउँदा जाँदा अनि हामीलाई कहीँ भेट्दा हात जोडेर नारायण भन्दा हुन्छ, श्रीमन नारायण भन्दा हुन्छ, कसैले पनि पाउ नछोइदिनुहोस्। हजुरहरूलाई पाउ छुवाउने मेरो त्यो औकात छैन। तपाईँहरू पनि मेरो आमा जस्तै हो, मेरो आमा पनि तपाईँहरू जस्तै हुनुहुन्छ, माता पिता तपाईँहरू समान हुनुहुन्छ। अनि यत्रो तपाईँहरू निधारमा तिलक चन्दन भगवानको भक्त हुनुहुन्छ, मेरो आमा बुवा समान हुनुहुन्छ। तपाईँहरूले हात जोड्दा अथवा यो हातमा ढोग्दा भइगयो, त्यो पाउमा छुने काम कसैले नगर्नुहोस्। यो पाउमा छुने काम तपाईँहरू आमाहरूलाई म अधिकार दिँदिनँ। तपाईँहरू आमाहरूले हात जोड्नुहोस्, हातमा ढोग्नुहोस्, तर कसैले पनि पाउ नछोइदिनु होला। म यो कति ठाउँमा भन्ने गरेको छु मैले, तर अब के गर्नु, अलिकति समाजमा पनि के छ देखिसकेपछि माया मोह अनि गुरु भन्ने श्रद्धाले त्यो नतमस्तक भएर हजुरहरूले त्यो श्रद्धा अर्पण गर्नुहुन्छ, म त्यसलाई मान्छु। तर मेरो कुरा तपाईँहरूले एउटा के मानिदिनुहोस् भने तपाईँहरू सबै मेरो आमा हो। तपाईँहरू आमाहरूले छोराको खुट्टा छुन सुहाउँदैन, त्यसैले हात जोडिदिनुहोस्, हातमा ढोकिदिनुहोस् बरु।
तर पाउ नछोइदिनु कसैले पनि। म बिन्ती गर्छु तपाईँहरूलाई, अझै धेरै काम गर्नु छ मैले, नेपालमा धर्म सापेक्ष गर्नु छ। कति समय वर्षौँ वर्ष किन नलागोस्, म छोड्नेवाला छैन। एक दिन नेपाललाई धर्म सापेक्ष पनि गर्नु छ, नेपालमा धेरै ठुलो धर्मको क्रान्ति ल्याउनु छ, बिगुल फुक्नु छ, धेरै ठुलो काम गर्नु छ। अनि तपाईँहरूले मैले गरेको सारा पुण्य जति खोसेर लगेर पाप जति मलाई चढाइदिएपछि अनि म सकिहालेँ नि, फेरि के गर्न सक्छु म? त्यसैले धेरै काम गर्नु छ अझै, त्यसैले मलाई पाप नबोकाउनु होला कसैले पनि। हजुरहरूले हात जोड्नुहोस्, हातमा ढोकिदिनुहोस्, पाउमा नछोइदिनुहोस्। मेरा आमाहरू, मेरो दिदीबहिनीहरू, तपाईँहरू मेरो आमा हुनुहुन्छ, तपाईँहरू मेरो दिदीबहिनी हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तपाईँहरूले मेरो पाउमा कसैले नछोइदिनु होला। म यो पटक पटक बिन्ती गर्छु, तपाईँहरूलाई प्रार्थना गर्छु, यो यति कुरा मानिदिनुहोस् हजुरहरू सबले। अब भनेर साध्य लाग्दैन, आउँदै गर्दा त्यहाँ सबैजना त्यस्तै गर्नुहुन्छ, तर मलाई दुःख लाग्छ त्यसमा, किनभने तपाईँहरूको सम्मान गरेको मैले, तपाईँहरू मेरो आमा बुवा समान मान्छेलाई मैले गोडा छुन दिनु मलाई अपराध लाग्छ। त्यसैले यो काम नगरिदिनु होला। गोविन्द भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको। यस्तै प्रकारबाट भगवानले धेरै लीलाहरू गर्नुभयो। 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई कान्छी अमलामा धारण गरेर लिनुभयो, ब्रजवासीहरूलाई रक्षा गर्नुभयो, बचाइदिनु भयो भगवानले, साराको कल्याण गर्नुभयो। सारा ब्रजवासीहरूले यो त सामान्य पुरुष होइन रहेछ हाम्रो कृष्ण, हाम्रो कृष्ण भनेको त साक्षात् नारायण भयो, यो त नारायण नै समान रहेछ, यो त भगवान रहेछ। हामीले सामान्य बालक ठान्यौँ थियौँ, तर यो बालक होइन रहेछ, साक्षात् भगवान रहेछन्। धन्य हो ईश्वर, धन्य परमात्मा, धन्य हो ईश्वर, धन्य परमात्मा। आज हाम्रो कुलमा हाम्रो अब यस्तै प्रकारबाट छोराको रूपमा अर्थात् हाम्रो गाउँलेको रूपमा आज तपाईँलाई प्राप्त गऱ्यौँ। धन्य कृष्ण, धन्य मुरारी भनेर बारम्बार प्रार्थना गरेर अहिले भगवान कृष्णका उपरमा भन्न लागे सबैले, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे